हेरौँ न, वाउ, मलाई चाहिँ यस्तो खानु मन लागेको थियो है, खोटाङको प्योर हुन्छ नि त। सो अब चाहिँ म खाएँ। वाउ, हेरौँ त यहाँनिर बोसो बोसो हेरौँ त। वाउ, लोकल खानुको मजा अर्कै हुने के। वा, गुड मर्निङ। मेरो बिहान स्टार्ट भइसक्यो तातो पानीबाट। नेपालमा चाहिँ पानी परेर जाडो जाडो एकदम चिसो बढायो अरे। बिहान बाहिर पानी परिरहेछ, ट्याउ बजाउँदैछ। यहाँ उषाले चाहिँ खोटाङ गएको थिएँ। हेलो गर्न, गुड मर्निङ केटीहरू, म आउँछु ल। कहिले आएको अरे?
म यता लेले चाहिँ हिजो आएको नाना, उता चाहिँ अस्ति सोमबारे गएको।
ए ल, धन्यवाद।
थोर थोरै सब्जी तरकारीहरू गयो है नाना।
ल ठिक छ, ल ल ल ल हुन्छ ल। पानी झरी परिरहेछ। नानीले तयारी बनाएको है कोसेली खोल्नलाई। यहाँनिर बिहान 7 बजेको छैन, बोनु र उषाले ल्याइदिएको छ सामान। Oh my God, सुँगुरको मासु। Oh my God, खोटाङको सुँगुरको मासु आइपुगेछ है। आमा, खोटाङतिर चाहिँ कस्तो मिठो हुन्छ, लोकल हुन्छ नि त होइन, त्यो दाना साना खुवाएको हुँदैन। यो चाहिँ एकदम thank you so much Kiki र निनीलाई यति धेरै माया गरिदिनु भएकोमा। अनि यो पिठो, यो चाहिँ कोदोको पिठो। अनि सुन्तला पनि आएको छ, सुन्तला चाहिँ पाक्ने बेला भएको छैन तर पनि पठाइदिनु भएको छ। Thank you so much, धेरै धेरै धन्यवाद। यति बिहान बिहानै कोसेली खानु पाउँदा एकदम म खुसी छु है, धन्यवाद है। ल, मेरो छोरी बल्ल उठ्दैछ। मैले चाहिँ यहाँनिर यो होइन, यो खोटाङबाट बिहान आइपुगेको मासु पकाउनु लागेको छु। यो चाहिँ इस्कुससँग है। सो thank you. अनि यो मासु चाहिँ, मासु हेरौँ न क्या दामी छ, लुक वाउ, दामी दामी दामी। यहाँ हेरौँ त, वाउ, लोकल खानुको मजा अर्कै हुने के, वा होइन। सो म चाहिँ अब पकाउनुको लागि रेडी बनाउँदैछु है। अब चाहिँ म पकाएर चट्ट खाने हो। मेरो चाहिँ पोर्क विथ इस्कुस पाकेर यस्तो भइसक्यो। अब चाहिँ हामी खाने। लुक्स पनि क्या गुड भइरहेछ यार, वाउ, हेरौँ त यहाँनिर। ल है, आमाको यो माम पनि रेडी भयो। थोरै देऊ है, थोरै देऊ भनेर थोरै नै बनाइदिएको छु। अनि यतातिर चाहिँ दाल, यो चाहिँ आज मैले यो भेजिटेबल दाल बनाइदिएको ल। अनि यतातिर पनि छ। ल अब चाहिँ दाल भात आमाको लागि तयारी आउँदैछ है, आमा आउँदैछ। ल यहाँ टेबल बनाएर आमाको चाहिँ पत्रिकामा भात झर्छ भनेर राखेर होइन आमा, टेबल सेबल चट्टसँगले। ल आमा, यो चाहिँ आमा खोटाङबाट सुँगुरको मासु निनी साइलीले पठाइदिनु भएको रहेछ कि, अनि इस्कुससँग बनाएको छु ल। आमा चाहिँ यहाँनिर माम झर्छ भनेर पत्रिका राखिदिएको नि, फेरि बेडमा लुगामा नि आमा फोहोर हुन्छ नि त। ल आज सम्धि गाउँको सुँगुरको मासु कस्तो छ भन्नु ल खाएर। पानी परिरहेछ नि बाहिर चाहिँ आमा, कति चिसो छ। हात धुनु भएको छ, हातले खाइदिनु त्यो मासुहरू चाहिँ। हड्डी परेछ हेर्नु।
हेम पनि पापा गएको छ नि।
हो नि, दुवैजना अब गएको अस्ति।
पूजा गर्नु
आमाको भिडियो बनाउँदै हो नि।
पूजा गर्नु गएको होइन।
मिठो रहेछ आमा मासु।
मिठै छ।
दुई गाँसको खायो।
खानु के खोर्सानी टोकाइ आमाको। अब चाहिँ सबैले खाइसके, मेरो पालो है। आज चाहिँ पिरो खानु मन लागेर मैले खोर्सानी टन्न हालिदिएर राखेको छु। ल अब चाहिँ म सुरु गरेँ। हो दामी मासु हेरौँ, बोसो हेरौँ न। वाउ, मलाई चाहिँ यस्तो खानु मन लागेको थियो है, खोटाङको प्योर हुन्छ नि त। सो अब चाहिँ म खाएँ। वाउ, बास्ना आमा दामी, स्वाद त्यस्तै हो। वाउ, छाला पनि कमलो रहेछ। वाउ, ओ my God, होइन लोकल भनेको लोकलै हो। डल्ले खाइदिउँ है। आज बाहिर पुरै पानी परेको परेको, आमा खोक्दैछन् हल्का चिसो। आमा बोसो त छोड्नु मन लाग्दैन है। जाडोमा चिसोमा चाहिँ खोर्सानी चाहिँ दामी जान्छ है।
खोर्सानी चाहिँ आज चिसो छ नि त, त्यही भएर खतरा खोर्सानी खानु मन लागेर खाइदिएको। बोसो त दामी। उति भात चाहिँ खाएन, बोसो धेरै खायो। आमालाई नि नखाने धेरै भन्नुभयो, मेरो पालो खाइदिएको त आमामा टिल्लै भयो, तर एकदम टेस्टी भयो।